Good morning everyone. Welcome to my new vlog. I'm on Basnet with you on a new video. अनि कहाँ के को पूजा?
पूजा लाउनु लाग्छ।
तुलसी मठको? ए अँ त्यही भएर। अनि आज चाहिँ हाम्रो टार्गेट भनेको काठमाडौँ टु पोखरा, अनि त्यसपछि उता ठाउँ ठाउँमा खाना खाने। अनि धन्यवाद योभन्दा अगाडि भिडियोमा 500 भ्युज पुऱ्याइदिएकोमा धेरै धेरै आभारी तपाईँकोमा। मोज छ तिनीहरूलाई, मोज आम्मामामा। तब हामी चाहिँ निस्क्यो गोर्खा, यो मेरो रेस्टुरेन्ट हो, रेस्टुरेन्ट।
होइन होला के हो?
Here we go. Angle त राम्रो देखिरह नि होइन, टक्क लामो भयो। ल बाई, ल बाई बाई बाई। चल यो हनी सिङ्गर जाने हो जाने हो लाग्यो। तपाईँलाई स्वागत छ मेरो भ्लगमा। तपाईँले भर्खर मेरो भ्लग आज भर्खर हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सकेसम्म सबै गरिदिनु होला भन्दै हामी चाहिँ हिँड्यौँ। को तँलाई पो आनन्द भइरह त यहाँ।
म के खसालिस?
के खस्यो?
माइकको खस्यो।
टिप टिप
तैँले माइक जोडेको छैन?
यहाँ छु।
खोइ त।
कहाँ पुग्यो होला त नि?
ल त्यो समात त पहिला बाइक
हुन्छ भयो नि, भयो।
समाति।
यो कहाँ पुग्यो होला त यार। जस thank you है, thank you तपाईँलाई पसले अङ्कल। अब फुल ट्याङ्क पेट्रोल हाल्ने हो है, माइन्ड नगर्नु होला। अब के गर्नु, अब फुल ट्याङ्क हाल्नै पर्ने हुन्छ है। पैसाको नो टेन्सन। चेकिङ हुँदैन भने जस्तो लागेको थियो होइन। आदर्श चेकिङ हुँदैन भने होइन,
हे मामा मामा मेरो मामा।
कहिले काहीँ बस्छ कि लाइसेन्सहरू बोकेको छैनस्?
सबै बोके। आज त केहीको डर छैन भने सब ठिक छ मेरो त। एउटा स्पिकर ल्याउनु पाएन अनि घडी घडी बिर्से यहाँ। देख्नुभयो साइट। धन्यवाद मलाई कन्टेन्ट दिएकोमा। खतरा हान्दा रहेछ त, ड्याङ्की ड्याङ्की। ट्राफिक अङ्कल माथि जानु त, पुलिसलाई भने ट्राफिकले त के गर्ला नि। तर यतिको लाइक के भन्छ, यतिको मेन रोड आएर होइन हिम्मत चाहिँ चाहिन्छ यार बाइक खेल्नलाई। कि हामी जस्तो हुनु पऱ्यो मतलब नभने। फुल ट्याङ्की हेरेर यसो
लक भएर बनिरह बनिरह
बलिरह बलिरह बनाउनै पऱ्यो नि।
बनाउनै पर्यो। त्यसमा
ल चाहिँ समात्यो
हिँड्दा हिँड्दै बनिरहने हो, हिँड्दा हिँड्दै बनिरहने हो,
हजुर। अँ यो चाहिँ मेरो क्याप अझै जान्छ होला हौ।
होइन होला।
कति लिटर हालेको थिएँ? 10 लिटर छिरिसकेको।
10 लिटर भइसक्यो ट्याङ्की फुल हुँदैन है।
11।
अब त हुन्छ होला हौ, अब चाहिँ भयो भयो भयो। हेर्नु त
ल 19।
यो समात्नु त, नयाँ नयाँ नोट छ नसात्नु है। आम्मामा बुढो त पुरै ए ए गर्दै चलाइरहेको छ। My God,
म जहाँ जाँदा नि सँगै छौँ, अस्ट्रेलिया नि सँगै जानुपर्छ क्या।
इस गएछ अस्ट्रेलिया।
के छ विचार रे क्या आज? बहिनी नमस्कार, म आउँछु
तर हामीलाई यहाँबाट भन्दा माथिबाट जाँदा चाँडो हुन्छ जस्तो लाग्छ।
कहाँबाट?
तेरो घरको बाटो जाँदाखेरि चाहिँ चाँडो हुन्छ जस्तो लाग्छ क्या।
ए त्यो त एउटै हो।
तर त्यो यहाँ नि मैले 7 किलोमिटरै कुदा के गरे,
बाउला चलाउनु आउँदैन भने किन चलाउनु गाडी? हामीलाई त मलाई बरु हामीलाई आउँछ अलिअलि।
इलेक्ट्रिक हो, गियर हुँदैन, जसले पनि चलाइदिन्छ
ह्यान्डल मोडाउनु आउनु पऱ्यो, त्यो त म गेममा नि मोडाइदिन्छु। अब एकजना मान्छे पनि आउँथे, नआउने होइन, फेरि उसलाई फेरि अर्कै अर्कै तनाव छ, त्यो भएर आएन। जसले प्लान बनाएको त्यो चाहिँ छैन, जसले चाहिँ हुन्छ भनेको तिनीहरू चाहिँ छन् है। फेरि
हुन्छ नि। मेरो त फिक्स पनि थिएन।
आदर्शले त फिक्स पनि थिएन।
सुरुमा त दुईजना जङ्गिरहेको थियो, जाने जाने भनेर म वात्त परेर बसिरहेको थिएँ।
लाता जसले जानी जानी भने ऊ चाहिँ नजानी भएछ। ठिक छ ठिक छ, भगवान्ले नि भने होला क्या, तिमीहरू भएपछि अरू किन चाहियो र, तिमीहरू दुईजना जा भने जस्तो छ। अब यस्तो, अब आज एक्सपल्स लिएर जाने भन्ने प्लान थियो, अब त्यो अलिकति अलिकति भएन, धेरै होइन, अलिकति नभएको हो एउटा केही कारणले गर्दाखेरि, त्यही भएर यो बाइक लिएर हिँड्नु पऱ्यो। तर केही छैन, मेरो बाइक पनि अफरोड हान्छ है। क्रस फायर भने पनि, डोमिनार भने पनि, एक्सपल्स भने पनि, एडभेन्चर टुलर बाइक भने पनि सबै आफ्नै बाइक हो भन्दै हामीसँग अफरोडिङ बाइक नभएको होइन, छ।
छ तर ब्लु बुक हात परेको छैन।
बिलबुक पनि हात परेको छैन अहिलेसम्म, अनि के भन्छ त्यो कर पनि तिरेको छैन, अनि कर नतिरेपछि त
त 6 वर्षको 6 वर्ष नतिर चाहिँ केही प्रब्लमै भएन।
बिलबुक भए भए त यहाँनिर पक्कै जानुहुन्थ्यो। केही छैन, नेक्स्ट टाइम केहीको लागि होला त्यो राखिरहेको भनौँ न, भगवान्ले कहाँको लागि राखिरहेको नै थाहा छैन हामीलाई होइन, कुन दिन उ त्यो हुन्छ नि जानुपर्छ। त्यो बाइकको नि मोडिफाई गरेको भिडियो आउँछ अब होइन त।
पोखराबाट फर्केको
यस, त्यो बाइक पनि बवाल मोडिफाई हान्नुपर्छ अब, ग्राफिक्स साफिक्स साइड साइड सबै। ल हेर्न, अब उताबाट गाडी आइरहेको क्या, अब मलाई यस्तो भयो भने चाहिँ लास्ट हुन्छ है, उफ भने होइन लागेको थियो
ए हामीले
होइन। यहाँ के छ यस्तो रहेछ नि त।
ए बनाइरहेको रहेछ।
ए sorry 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 त सरी, यस्तो धुवा चाहिँ नफेल्दा हुन्थ्यो।
Sorry sir, my mistake. यो त काठमाडौँ बाहिर पर्छ, बालेन सरलाई भन्नुहुन्छ।
अब अर्को कुरा भनेको चाहिँ अब केटाहरू एबिसी छन्, एबिसी जाँदैछन्, तिमीहरूले पनि भ्लग हेर्छौ थाहा छ मलाई। ल बेस्ट अफ लक तिमीहरूलाई, कसैलाई गाह्रो भयो भनेर फर्केको सुन्न नपरोस्, सबैको राम्रो होस् त्यहाँनिर। आज तिमीहरू घान्द्रुक कटेखा क्यारे, मलाई त के एबिसी जाने होइन मलाई भन्यो क्या।
मैले सकेको थिएँ बाबु।
सकिस् त्यो त छुट्टै कुरो हो। पछि म्यासेज आयो क्या, त एबिसी जाने होइन, ल तँलाई म फ्रीमा लान्छु रे होइन, अनि कसरी भनेर त म तँलाई भिडियो कल गर्छु रे क्या। अनि अनि तिमीहरू अहिले कहाँ पुग्यो, हिँडिसक्यो हो र भनेर भने मैले। त्यसपछि अनि मैले यिनीहरूलाई घान्द्रुक पर्सि जान्छु भनेर भनेको थिएँ नि त। अनि छैन छैन पर्सि पर्सि भन्दै गाडीमा चढेर देखाइरहेको थिएँ क्या।
गाडीमा गए
गाडीमा गएको तिनीहरू। एबिसी त गाडीमै ठिक हो क्या। एबिसी जाँदैछन् केटा, म पनि जान्थेँ होला। अब यताको प्लान भइहाल्यो, यताको प्लान नभए त म उता 100 हुन्थ्यो। यता प्लान भइसकेको थियो। मुगलिङ जाने बेला चाहिँ एउटासँग डट, एउटासँग एक्सपल्स हुन्छ, एउटासँग 220 हुन्छ, एउटासँग एफजेड हुन्छ। मसँग त्यो टाइममा मेबी एक्सपल्सै हुन्छ होला, म उतो गरेर भए पनि जान्छु। त्यही हो, त्यो बेला चाहिँ बडा रमाइलो गर्नुपर्छ। टार्गेट भनेको त्यो टाइममा चाहिँ टार्गेट भनेको एक हप्ताको हुन्छ, हामी त्यति बेलासम्म पुगिसक्नु पर्ने हुन्छ। यताउता सबै टाइम सेड्युलहरू मेरो कतापट्टि हो,
सिधै
मलाई त बाटै थाहा छैन। टाइमहरू सबै सेड्युल गरेर निस्किनु पर्ने हुन्छ, किनकि त्यहाँनिर यस्तो हुन्छ क्या, त्यो टाइममा हिँडेन भने टाइममा पुग्दैन, टाइममा पुगेन भने चाहिँ त्यहाँनिर लास्ट अप्ठ्यारो हुने क्या। अझ के हुन्छ भन्दाखेरि त्यहाँनिर त के अरे होटेल पहिले बुकिङ गर्नुपर्ने रहेछ क्या। अब त्यो जसले चाहिँ बुकिङ गरेन, म सुरुमै गएर त्यहाँनिर बुक गरिहाल्छु, त्यहाँनिर भनेर बसिहाल्छु भन्यो भने चाहिँ नहुँदो रहेछ क्या। त्यहाँनिर जसरी नै बुकिङ गरेर जानै पर्छ, नभए त ठाउँ नै पाउँदैन। त्यही भएर सबैजनाले बुकिङ गरेर मुगलिङ जानु होला, सिन्धुचोकमा जानु होला, सिलियो अनि यस्तो रमाइलो हुन्छ। हाइकिङ गर्न सक्नुपर्ने हुन्छ त्यहाँ, जति सक्दो चाँडो माथि पुग्नुपर्ने हुन्छ। मलाई त भिआर देखेँ कि जेरी फिल्मको याद आउँछ यार। यो कम्फर्टेबल त भइरहेको नि त पछाडि, तर आनन्द सोफामा बसे जस्तो भइरहेको होला नि।
त्यो झर्न र चढ्न चाहिँ गाह्रो छ।
त्यसको हाइट बढा रहेछ यो 220को। कस्तो अग्लो यस्तो हुन्छ नि त 220 त, त्यो त क्या अग्लो देखिरहेको क्या। ठिक छ, मोडिफाई गर्नुपर्ने हुन्छ। मोडिफाई यस्तो गर्ने कि ट्राफिकले पनि नथाहा पाओस् कि यसले मोडिफाई गरेको भनेर क्या। हामीले गर्दैछौँ। हामीले त ग्राफिक्स पनि यसरी हाल्न लाग्यो कि हाम्रो त व्हाइट र ब्लू छ क्या ग्राफिक्स, अनि त्यसपछि ग्राफिक्स चाहिँ त्यसरी नै हालिदिनु लाग्यो, त्यसमा केही प्रब्लम हुँदैन। अनि डट बाइककोमा हाइट बढाउँदाखेरि चाहिँ केही फरकै पर्दैन। साउन्ड त हामीलाई केही पनि चाहिँदैन, त्यो यत्तिकै ठिक छ त्यो साउन्ड। यसै त त्यो साउन्डले ट्राफिकले सार्छ भने डर हुन्छ, अगाडि गएर भ्याएर गएर डर लाग्छ। गर्न त्यस्तो केही नै हुँदैन, तर रोक्छ क्या एकचोटि, अनि झ्याउ चाहिँ सही हुनुहुन्छ बाइकमा, अरू त केही नै हुँदैन।
होइन, हामी त झन्डै अस्ति हामी खाना खानु गइदिएको थियो।
यहाँबाट आमामा हेर ल सुन्नुभयो नि होइन, म घर आनन्दले त्यहाँ पढेर बसिरहेको थिएँ। सो गाइज रामकोट हामी कट्यौँ, उसको तलको एरिया हो। अब यहाँनिर ल हामी यहाँ रोक्यौँ, ल बिस्तारै ओर्ल्यौँ।
ओर्लिन खानु।
ल बाबाको ब्याग बोकेर आएको छु म आर्मीको। हामी ब्याग चाहिँ यही हो। सो मेरो लुगा छ त्यसमा, अनि त्यो ब्यागमा चाहिँ आदर्शको लुगा छ। अनि हामी चाहिँ आएको छौँ अहिले टर्निङ पोइन्ट घर खाना घर। यहाँ चाहिँ अलिकति नास्ता हानेर जानुपर्ने हुन्छ, अन्डा सन्डा। त्यही हो ल, अहिले भेटौँला, बाई। यो त यस्तो
सबलाई क्यासै देखाएको छ, 260 क्यासै दिएको छ।
हजुर
के अरे नाम के अरे? कालुबन्दे डाँडा कताबाट?
ए यताबाट होइन नि,
ऊ छ नि यहाँ तल त्यो एउटा होटेलबाट त्यो स्वागतम भनेर लेखाएको एउटा बोर्ड छ नि, त्यहाँबाट छु।
अँ
अलिअलि अफरोड चाहिँ छ है बाटो चाहिँ अहिले पहिला पहिला हेर्दा राम्रो छ, तर अफरोड चाहिँ अलिअलि छ। अनि तपाईँ त्यो त्यहाँबाट गएपछि नि दुईवटा बाटो छ होइन, तलको नगएर माथिको बाटो जाने।
है नभए तपाईँ यता सुन्नु त, तपाईँलाई त्यो बाटो कन्फ्युजन हुन्छ भने तपाईँ सिधै त्यो तपाईँलाई मकाल पेट्रोल पम्प थाहा है, हो त्यहाँबाट जाँदा पनि हुन्छ, त्यहाँनिर त झन् सिधै हुन्छ।
यता होइन, तर यहाँबाट सिधै पर्छ त्यो बाटो, यताउति केही छैन। त्यही एउटा ठाउँमा चाहिँ तल जाने बाटो छ, त्यो तल नगइकन माथि जाने।
तपाईँलाई कन्फ्युजन भयो भने चाहिँ त्यो चाहिँ यस्तो गर्नु न है। ल यसो हेल्प गर्दाखेरि कता आउँछ मलाई त। हामी चाहिँ अहिले मुगलिनमा अनि भर्खर खाना खाएको, सृजन दाइदेखि दृश्य अब क्यामेराहरू मिलाउनु पर्ने छ। एउटा फोटो खिचाएको थिएँ यहाँनिर, एउटा त्यो यस पुलहरू पनि राम्रो छ। मैले धेरै पछि खाएको क्या यो थकाली खाना, मैले खाना बिर्सिसकेको छ थकाली खाना कसरी खाने रहेछ भनेर। त्यही हो, बाइकको हालत त आमामामा। ल म सिधै बाटोमा भेट्छु, बाई। हो ल गाइज, सृजन दाई तपाईँलाई के गरेको थियो यो खाना खाने ठाउँमा हामीलाई थाहा छैन, हामीलाई चाहिँ पचेन है पचेन, खानेकुरै पचेन, गाह्रो यार। तर कसम भने हामी त पैसा वेस्ट गरे है, यो त खत्रै वेस्ट गरे हो यार। यो नखाएको छ होइन, खाना मगाएको अनि त्यहाँनिर जति बाँकी हुन्छ नि, लाइक के भन्छ, खाना जति दिएको थियो नि त्यति नै उतो गर्दा हुन्छ। एन्ड त्यही गाह्रो
ल हजुर, यसो चेक जाँच हो, झोला सोला देखाइदिनुहोस् है खोलेर।
हुन्छ।
त्यसमा त लुगा र क्यामेरा बाहेक छैन।
लाइसेन्स बिल बुक निकाल्नुपर्छ
हजुर, लाइसेन्स बिल बुकहरू पनि यस्तो छ भने है।
छ यो त अझ समात्दै
पोखरा यसो समात्नु।
हाम्रो यो चेकिङ चाहिँ किन होला?
यो चेकिङ चाहिँ सर यस्तो
इलिगल कुरा।
इलिगल कुराहरू चाहिँ लागु औषधहरू भयो होइन, हात हतियार हो होइन, अनि त्यस्तो किन नाका हो यो, अनि त्यसले गर्दाखेरि चाहिँ चेकिङ हो, सधैँ चेकिङ हुन्छ।
ए ए ए ठिक छ, यो चेक गरेको धेरै राम्रो हो।
हजुर, चेक गरेर यसो समात्नु सर है।
अब हामी यहाँबाट पोखरा पुग्न कति टाइम लाग्ला?
पोखरा 2 घन्टा
हल्का चेकिङ केही छैन, त्यतिको चेकिङ भएन भने त के गर्नु र?
मान्छे गर्नै पऱ्यो अब के गर्नु कति होइन।
यति चेकिङ गर्नै पर्छ नि। हजुर ल
यहाँ अस्ति भर्खर एउटा हात हतियार भेटिएछ है, पेस्तोलहरू लिएर हिँड्नु भएको थियो, पेस्तोल पनि भेटिएछ, लागु औषधहरू त्यति मात्रामा लागु औषध भेटिरह, त्यसले गर्दा धेरै ओसार पसार हुन्छ कि त्यो कारणले गर्दाखेरि चेकिङ चाहिँ गर्नुपर्छ।
ए अँ त्यो अँ अँ पऱ्यो।
ल ल
हस्, thank you.
हस्, धन्यवाद।
यो आन्दोलनपछि हो यस्तो होइन, यो पेस्तोलहरूको चाहिँ, किनकि काठमाडौँमा राख्नलाई सेफ हुँदैन भनेर पोखरातिर सार्ने होला है।
त्यो अब निस्किया बेलामा कसले
केही छैन, हामीसँग सबै कुरा थियो क्यारे, हामीलाई मतलबै भएन। ए मेरो स्पेस फुल भएको जस्तो लागिरहेको मलाई। म
छैन।
अब इनकेस केही गरी यो बन्द भयो भने चाहिँ म सिधै पोखरामा गएर अनि तपाईँहरूलाई भेट्छु होला है। मलाई 106 भइसक्यो, यो उतो नै नभए हो, स्पेस नभए हो, 3-4 मिनटभन्दा बढीको भिडियो रेकर्ड भएको छैन है। अब यो पोखरा यस्तै छ। अब यहाँबाट कति भन्दाखेरि 2.5 घन्टामा त हामी पुग्छौँ।
2.5।
तर मा कसम यार, यस्तो गाह्रो बनाइराख नि त्यो खानाले। हेर्न सक्नुहुन्छ तपाईँले, रुटहरू एकदमै राम्रो छ।
Plus minus, motherfucker. Plus minus, corner minus, by the minus.
Papa minus any minus gang minus. Take a county always up never minus. उनको खोज्छस् हामी जस्तो तर छैन। सोचे
फाइटरले ऱ्याप हान्छ फ्लोमा, क्ल्याप हान सोमा, पाल पर डोमा बाल। फाइटरको चाल पनि टोक्छ, तोप तानी खोक्छ, 10 थरी रोक्छ बाल। अब जाने प्याडी आफ्टर पार्टी, म र माइनस ग्याङ अनि मेरो साथी, जिम हानी फुल्लाएर छाती, न्यु नखोज फालिदिन्छु काटेर घाँटी।
गीत गाउँदैछु म सुन नेवारी टोनमा, पाल्पाको फ्लो निस्किन्छ तिमीको बोलमा। दिक्क लाग्न थाल्यो लिरिक्स ननिस्केर फ्लोमा, सास्ती हुन्छ मलाई तिमी ननाच्दा पोलमा। जतामरी स्ट्याक यो bitch is so fat, Lucky on the street, let me see your fucking tit. Ella so smooth, you can come and suck my dick. Dizzy on my body, but you don't want my money.
तिम्रो बेबी म कता माइनस, जेप टुटी ऱ्याप हाने मात्र मेरो बिजनेस। रुगा लाएको थियो खाइदिएँ मैले साइनेक्स। तेरो बुढी लामो छक्का हो कि मुजी बाइसेक्स। बडी तिम्रो छ एकदम कम्प्लेक्सन, तिमीलाई देख्दा भयो मेरो इरेक्सन। होइन डक्टर तर गरिदिन्छु डाइसेक्सन। माइनस ग्याङसँग बसी let's have some fun.
Lost up on that cuss. Puff, puff, pass me Jesus. She's kinda cute, all I hear that the bus. I don't need your body, bitch, go down and tuss. Lost up on that cuss. Puff, puff, pass me Jesus. She's kinda cute, all I hear that the bus. I don't need your body, bitch, go down and tuss.
50 lakh छ ब्याङ्कमा मुजी, 50,000 कोसीमा। हिजो राति श्रेयासँग, आज बिहान रोजिना। को चिन्या छैन होला मैले केडे अम्मा मुजी। अराउला से दुध लिन जाँदा एडे अम्मा। एक कलमा ओली अनि दुई कलमा गोली, तिन कलमा काम देख्न न।